दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जुटेका छौँ। दर्शकवृन्द, अहिले पछाडिको समयमा निकै चर्चा छ। अब नेताहरूप्रति जनताको हेर्ने दृष्टिकोण पनि अलिक फरक भएको छ। नेताहरू एकतिर एउटा बोल्छन्, अर्कोतिर अर्को काम गर्छन्। आज मात्र एउटा सञ्चार माध्यममा तपाईँहरूले देख्नु भएको छ, सबै जनतालाई थाहा भएको कुरा, पत्र पठाइसकेको शेरबहादुर देउवा र प्रचण्डले, तर मैले पठाएको छैन भन्दै गरेको प्रचण्डको पत्र आज सार्वजनिक भएको छ। एमसीसीमा हिजो एमाले पनि आफू सरकारमा हुने बेलामा एमसीसी पास गर्न खोजेको एमाले अहिले भने अन्कनाइरहेको अवस्था रहेको छ। साँच्चै किन जनताप्रति उत्तरदायी छैन नेताहरू, दलहरू? आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा कुराकानी गर्छौँ। एमसीसी लगायत स्थानीय तहको निर्वाचनसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य, बागलुङ जिल्लाका सह इन्चार्ज र प्रतिनिधि सभाका सदस्य माननीय डाक्टर सूर्य पाठक आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome doctor.
धन्यवाद सर, नमस्कार।
ठ्याक्क समय पऱ्यो त, बिहान सार्वजनिक सञ्चारमा लेख्नुभयो, अहिले ठ्याक्कै सबै सञ्चार माध्यमहरूमा आयो। यो के हो, थाहा पाएर लेख्नु भयो कि संयोग मिल्यो भनेर?
होइन, मैले चाहिँ वास्तवमा यो एमसीसी मुख्यालयमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीको गठबन्धनको अर्को प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्डले पत्र पठाएको कुरा शेरबहादुर देउवाले एउटा विदेश भ्रमणबाट फर्किने सन्दर्भमा एयरपोर्टमा व्यक्त गर्नुभयो।
हजुर,
त्यसलाई पुष्पकमल दाहाल प्रचण्डले होइन भनेर खण्डन गर्नुभयो। खण्डनको वक्तव्य पनि हेर्नुभयो होला। तर पछिल्लो चरणमा के देखिँदै गयो भने उहाँले पत्र लेखेको कुरा गाईमुई चलेकै थियो र मैले त्यही आधारमा आफ्नो दृष्टिकोण सामाजिक सञ्जालमा सार्वजनिक गर्दा प्रिय माओवादीका मेरा असाध्यै सम्मानित मित्रहरूलाई त्यो कुरा बिज्यो, मतलब उहाँले यो होइन, गलत हो, यो कुनै प्रमाण छैन, बेसलेस कुरा गर्ने, यस्तो पनि डाक्टर हुन्छ पनि भनेर लेख्न भ्याउनुभयो। मैले उहाँहरूको प्रतिक्रियालाई सम्मान गर्दै यो पत्राचार भएको छ भन्ने कुरा लेखेको थिएँ, तर पत्राचार भएको रहेछ भन्ने कुरा पुष्टि भएको छ। उहाँले सेप्टेम्बर 29 तारिक, असोज 23 गते, एमसीसी असोज 13 गते एमसीसीको मुख्यालयमा हामीले 5 महिनाभित्र राजनीतिक परिस्थितिको निर्माण गर्दै, संशोधन गर्दै होइन, राजनीतिक परिस्थितिको निर्माण गर्दै हामीले एमसीसी पास गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ भनेर शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको पत्र अब सार्वजनिक भइसक्यो।
13 गते,
अब यसमा थप विषय बोल्नुपर्छ जस्तो लाग्दैन। एउटा महत्त्वपूर्ण प्रश्न के हो भने नेपाली नेताहरूले यति सफेद झुट बोल्ने कुरा यो गलत छ, यसले नेताहरूको गैर जिम्मेवारको यो पराकाष्ठा भनेर बुझ्न मिल्छ।
जस्तै एमालेकै कुराकानी गर्दा नि हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि एमसीसी पास गर्न खोजेको सबैले जगजाहेरै छ। तर अहिले बाहिर आउँदा प्रतिपक्षमा रहँदा फेरि सत्ताको सट्टेबाज गर्न खोजे जस्तो देखिन्छ। किन एमाले किन स्पष्ट छैन एमसीसीमा?
यहाँ धेरै हल्लाहरू चलाइएका छन्। गठबन्धन तोड्ने नाममा नेकपा एमाले एमसीसीलाई समर्थन गर्छ भन्ने खालका बजार हल्लाहरू चलाइएका छन्। ती हल्लाहरूलाई म खण्डन गर्न चाहन्छु। हाम्रो भनाइ के हो भने हामी जति बेला सरकारमा थियौँ, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनको सरकार बाबुराम भट्टराईले प्रारम्भ गर्नुभयो। पुष्पकमल दाहालजी प्रधानमन्त्री हुने बेलामा चाहिँ शेरबहादुर देउवा हुनुभयो, उहाँहरूको समर्थनमा दुईटा गठबन्धनको सरकार बनेको थियो। त्यति बेला उहाँहरूले अमेरिकाको मुख्यालयमा ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा हस्ताक्षर गरेर आउनुभयो र त्यस पछाडि सरकार भनेको त अविच्छिन्न उत्तराधिकारी थियो। हाम्रो सरकारले एमसीसीलाई संसदमा लगिदियो। एमसीसीको बारेमा के गर्ने हो, सम्झौता अमेरिकासँग भएको रहेछ, अब यो चाहिँ संसदबाट अनुमोदन गर्ने भन्ने कुरा छ, त्यसकारण संसदमा यसको छलफल होस् भनेर नेकपा एमालेको त्यति बेला नेकपाको नेतृत्व सरकारले मलाई लाग्छ 76मा जस्तो लाग्छ, 76 सालमै त्यो संसदमा पुर्यायो र सभामुखले त्यसलाई संसदमा टेबल गर्नु भएन। त्यस पछाडि त्यसका बारेमा बहसहरू प्रारम्भ भए र आम जनताको बिचमा एउटा चासो र चिन्ता आयो कि कतै यसले नेपालको सार्वभौमिकतामाथि, नेपाली जनताको राष्ट्रिय स्वाधीनतामाथि असर त गर्दैन भन्ने खालको एउटा चिन्ता र चासो आइसके पछाडि नेकपा हाम्रो पार्टी जति बेला थियो त्यो पार्टीले एउटा कार्यदल निर्माण गर्यो। कार्यदलमा एक खालको के कुराकानी भयो अध्ययन गरिसकेपछि भनेपछि यथास्थितिमा एमसीसी पारित हुन सक्दैन, यसलाई संशोधनसहित पारित गर्नुपर्छ भन्ने खालको निष्कर्ष निक्ल्यो। त्यो नेकपामा हुँदा निस्केको निष्कर्ष अहिले पनि नेकपा एमाले त्यसको बारेमा थप निर्णय गरेको छैन। जुन निर्णय नेकपा एमाले सहित र नेकपा माओवादी केन्द्रमा केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय हो, हाम्रो त्यति बेला कमिटी दिएको सिफारिसको आधारमा भएको निर्णयमा नेकपा एमाले अहिलेसम्म त्यो निर्णयमा अडिग छ। अडिग किन छ? हामीले अर्को निर्णय गरेर त्यसलाई खण्डित गरेका छैनौँ। अहिले कुरा कहाँनिर हो भने हाम्रो पोजिसन किन सार्वजनिक भएन अथवा नेकपा एमाले बोल्नु पर्दैन भनेर जुन प्रश्नहरू उठाइरहनु भएको छ, यसमा कुरा प्रश्नै छ। संशोधन बिना एमसीसी पास हुन सक्दैन। तर पत्र हामीले त्यो शङ्का गरे नि, शेरबहादुर देउवा र प्रचण्डले के के संशोधन गरेर ल्याउनु हो त नि एमसीसीमा, हामीले त्यो हेरिरहेको छौँ।
कुन कुन मुद्दा संशोधन हो त?
कुन कुन मुद्दा छ, जब उहाँले हामीलाई संशोधन भयो यो मुद्दा भनेर दिनुहुन्छ डकुमेन्ट, हामी अध्ययन गर्छौँ र हाम्रो पार्टीको धारणा सार्वजनिक गर्छौँ। हामीले भनेको यति मात्रै हो, हामीसँग त्यो डकुमेन्ट छैन। पहिलाको डकुमेन्टको आधारमा पास गर्न सकिन्न भने नेकपा छँदैको हाम्रो घोषित नीति छ, त्यो खण्डित भएको छैन, हामीले अर्को निर्णय गरेका छैनौँ। र यो बिचमा एमसीसीमा पत्राचार भएका कुराहरू आएका छन्, एमसीसीका मान्छेहरू नेपाल भ्रमण गरेका कुराहरू आएका छन् र नेपालले उठाएको चासोलाई अमेरिकाले कसरी सम्बोधन गरिरहेको छ भन्ने सन्दर्भमा त्यसको डकुमेन्ट त संसदमा आएको छैन नि, त्यसको डकुमेन्ट त हाम्रो हातमा छैन नि, त्यसका हामी धारणा सार्वजनिक नगरेको।
हिजोको अवस्थामा हाम्रो धारणा प्रष्टै छ। अहिले हामीले धारणा सार्वजनिक किन नगरेको भन्दाखेरि त्यसको बारेमा के हो त नि, भएको नेगोसिएसन के हो त नि, त्यसको डिस्कसनबाट के निस्किया हो त नि, कुन कुन बुँदामा अमेरिका संशोधन गर्न तयार भएको हो त नि, कुन कुन बुँदामा अमेरिकाले नेपालको चासो चिन्तालाई सम्बोधन गरेको छ त नि भन्ने कुरा त डकुमेन्ट छैन नि हामीसँग। अनि डकुमेन्टै नभएको विषयमा नेकपा एमाले ज्ञानेन्द्र बहादुर शाही र पुण्य गौतम जसरी बोल्न मिल्छ र जिम्मेवार पार्टीले हल्ला खल्ला गर्न मिल्छ?
एमालेकै नेताहरू विशेष सचिव अब टोपबहादुर रायमाझीले पनि भन्नुभयो नि त, ल ठिक छ, अब सभामुखलाई केही कारवाही गर्ने हो भने हामी सहयोग गर्छौँ भन्नुभयो।
त्यस्तो होइन, व्यक्ति कसले कहाँ बोल्यो त्यो पार्टीको धारणा बन्दैन। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकले सभामुखसँग एमसीलाई जोडेको छैन। सभामुखसँग हाम्रो आफ्नै प्रश्नहरू छन्। सभामुखले नेपालको प्रचलित कानुन, प्रतिसभाको नियमावली, दल सम्बन्धी ऐन 2073, नेपालको संविधानको भावना र आफैले स्थापित गरेको नजिरको जुन उल्लङ्घन गरेर नेकपा एमालेलाई विभाजन गर्ने प्रयास गर्नुभयो, त्यसप्रति नेकपा एमालेको प्रश्न छ र त्यो प्रश्न कुनै विषयवस्तु साट्ने प्रश्न होइन, त्यो विधि र प्रक्रियासँग आबद्ध प्रश्न हो। त्यो प्रश्न नेकपा एमाले उठाइरहन्छ। त्यसकारण को व्यक्तिले कहाँ के बोल्यो, कुन पत्रिकामा के भन्यो भन्ने कुरा प्रमुख कुरा होइन। हाम्रो पार्टीको अफिसियल पोजिसनको कुरा त्यो चाहिँ महत्त्वपूर्ण हो।
डाक्टर साहब, अब 26 गते टेबल हुँदैछ भन्ने छ, अब चर्चा के छ? एमाले फेरि संसद अवरोध गर्छ कि छाडिदिन्छ कि गर्छ?
एमाले संसदमा विरोध जारी राखेको छ। तपाईँ दुईटा कुरामा शब्दमा क्लियर हुनुहोस्। नेकपा एमाले संसद अवरुद्ध गरेको होइन, नेकपा एमाले संसदमा विरोध गरेको। अवरुद्ध भएको भए संसदमा सरकारका मन्त्रीहरूले बारम्बार ती के के विधेयकहरू पढ्न सक्थे, बजेट पास गर्न सक्थे। हामी शालीनतापूर्वक, विनम्रतापूर्वक लोकतान्त्रिक विधि र पद्धतिलाई स्थापित गर्ने, भोलिका दिनमा आजको अग्निप्रसाद सापकोटा सभामुखले गरेको भूमिका कसैले खेल्न नसकोस्, त्यो गलत भूमिका भन्ने कुरालाई स्थापित गर्ने र गलत भूमिका खेल्दाखेरि सजायको भागीदार बन्छ भन्ने कुरा बन्न पर्छ भन्ने कुरालाई पुष्टि गर्नका लागि नेकपा एमाले संसदमा विरोध जारी राखेको छ। त्यसकारण हामी जति बेलासम्म सभामुखले हाम्रो माग सम्बन्धी सुनवाई गर्नुहुन्न, नेपालको प्रचलित कानुन, प्रतिसभा नियमावली, दल त्याग, दल सम्बन्धी कानुन 2073 उहाँले सम्मान गर्नुहुन्न, त्यति बेलासम्म नेकपा एमालेको विरोध संसदमा जारी रहन्छ।
अब अन्य तपाईँहरूका विपक्षीहरूले त ल ठिक छ नि, अब यो पास हुन्थ्यो यो हुन्थ्यो, तर अब विभिन्न महत्त्वपूर्ण कानुन पनि एमाले विरोध गर्दाखेरि त्यो ल्याउनै पाइएन, गर्नै सकिएन भनेर तपाईँहरूलाई त्यो हो चार्ज त लगाइरहेको छ नि होइन?
उहाँहरू त्यति गम्भीर हो, जिम्मेवार हो भने संसद खुलाउने प्रति नेकपा एमालेसँग छलफल गर्नु पर्दैन, सभामुखले नेकपा एमालेसँग के हो भनेर विषयवस्तुमा बहस गर्नु पर्दैन, नेकपा एमालेसँग वार्ता संवाद गर्नु पर्दैन। तर उहाँहरू त्यो केही पनि गर्नुहुन्न। आफूलाई मन परेका कानुनहरू आफूलाई आवश्यक पर्दाखेरि ल्याएर पास गराउनु भएको छैन, बजेट पास गराउनु भएन। केले रोक्यो बजेट पास गर्नलाई? कतिपय कानुनहरू उहाँले पास गराउनु भएको छैन संसदबाट। यदि उहाँ जनताप्रति जिम्मेवार हुनुहुन्छ भने, संसदप्रति जिम्मेवार हुनुहुन्छ भने नेकपा एमालेको उठाएको विषयमा सार्वजनिक रूपमा हामीसँग आँखा जुधाएर बहस गर्ने हिम्मत छ सभामुखको? वार्तामा बोलाएर बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? त्यो तागत र आँट छ, नैतिक साहस छ। म यहीँबाट सभामुखलाई भन्न चाहन्छु, म त्यही संसदको सदस्य हो, म नेकपा एमालेको सदस्य हो। हामीसँग सभामुखले प्रतिसभा नियमावली, आफैले स्थापित गरेको नजिर, नेपालको संविधान, हाम्रो लोकतन्त्रको मूल्य र मान्यतामा आधारित भएर आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? कुरा गर्ने साहस पनि गर्नुभएको छैन। उहाँले प्रतिसभाको सभामुखको काम होइन संसदमा अवरुद्ध खुलाउनका लागि प्रयास र पहल गर्ने। नेकपा एमालेसँग संवाद गर्नुभएको छ, सुन्नुभएको छ
संवादमा उपस्थित नै हुँदैन पार्टी एमाले।
संवाद? त्यसमा पनि हाम्रो प्रश्न धारणा छ। जुन पार्टीलाई हामीले मान्यता दिएका छैनौँ, हाम्रो दृष्टिकोणमा, नेपालको कानुनको दृष्टिकोणमा नेकपा एमाले कारवाही गरेका सांसदहरू ती गैर सांसद हो। प्रतिसभा नियमावलीले के भन्छ भने गैर सांसदलाई राखेर प्रतिसभाको बैठक सञ्चालन हुन सक्दैन। गैर सांसदको उपस्थितिमा भएको पार्टी निर्माण सर्वदलीय बैठकको हिस्सा बन्न सक्दैन। त्यसकारण नेकपा एमाले सभामुखसँग वान टु वान वार्ता गर्न तयार छ। तर तथाकथित पार्टीले कारवाही गरेका सांसदको आधारमा सभामुखले नेकपा एमाले विभाजन गरेर त्यसैबाट झुन्डसँग नेकपा एमाले सँगै टेबलमा बस्न तयार होइन।
सभामुखले त आफ्नो कुरा क्लियर राखिसक्नु भएको छ। ल ठिक छ, अब अरू जस्तो बजेट जस्तो अरू विधेयक जस्तो सजिलै हल्लाका बिचमा पास हुँदैन एमसीसी, एमाले पनि मनाउनु पर्छ भनेर सभामुखका बोली चाहिँ बाहिर आइसकेका छन्। भोलि बिहान एमाले नै विरोध गरेर एमसीसी पास भएन भन्ने म्यासेज त जान सक्छ नि त।
त्यसमा त तपाईँ म्यासेज भन्दा पनि नेकपा एमाले संसदमा एउटा प्रश्नको जवाब खोजिरहेको छ। त्यो प्रश्नको जवाब नेकपा एमाले सभामुखबाट खोजिरहेको छ। त्यसकारण त्यो प्रश्नको जवाब नआएसम्म नेकपा एमाले जुन ठाउँमा अहिले उभिएर संसदमा शालीनतापूर्वक आफ्ना विरोधहरू जारी राखेको छ, त्यो जारी राख्छ।
के छ त अब स्थानीय तहको निर्वाचन अब सरकारले तयारी भनेको छ तर समय घोषणा गरेको छैन, शङ्का छ कि छैन यसमा?
यो दुर्भाग्यपूर्ण अवस्था हो। तपाईँ लोकतन्त्रको सामान्य परिभाषाभित्र के भनिन्छ भने प्रतिनिधिमूलक लोकतन्त्र, जसलाई हामी रिप्रेजेन्टेटिभ डेमोक्रेसी भन्छौँ, त्यसमा निश्चित अवधिसम्म जनताले आफ्नो सार्वभौम अधिकार आफ्ना प्रतिनिधिलाई हस्तान्तरण गरेका हुन्छन्, प्रत्यार्जन गरेका हुन्छन्।
नेपालको संविधानले अद्यावधिक निर्वाचनको परिकल्पना 5 वर्षलाई गर्यो। 5 वर्षसम्म जनताले स्थानीय जनप्रतिनिधिहरूलाई मेरो शासन सत्ता तैँले सञ्चालन गर भनेर सार्वभौम अधिकार प्रत्याशित गरेका हुन्। त्यो म्यान्डेट, त्यो अवधि जति बेला सकिन्छ त्यसको एक दिन पनि ढिला नगरिकन फेरि जनतामै जानुपर्छ। यो सामान्य लोकतन्त्रको सिद्धान्त हो, मान्यता। यदि हामी लोकतन्त्रलाई अभ्यास गर्न चाहन्छौँ भने, यसलाई सुदृढ गर्न चाहन्छौँ भने, तर आज गलत कुराहरूको सहारा लिएर गलत कुराहरूको व्याख्या गर्दै प्रति मतलब यो के भन्छ स्थानीय तहको निर्वाचन नगर्ने जुन षड्यन्त्र भइराखेको छ, यो वास्तवमा गम्भीर कुरा हो। यसमा नागरिक समाजहरूको बहस पनि त्यति पुगेको मैले देख्थिनँ, मिडिया पनि त्यति बहस पुगेको देख्थिनँ र आम रूपमा लोकतन्त्रको एउटा प्रक्रिया हो जुन हामीले डेमोक्रेसीलाई तलबाट बनाउन खोज्दैछौँ, जुन जग हल्लाउने प्रयास गर्दैछ सरकारले, त दुर्भाग्य हिजो डबलीमा कराउनेहरू आज कहाँ छन् हामी तिनीहरूको अनुहारहरू देख्दैनौँ। तर पनि नेकपा एमाले नेपालको संविधान, नेपालको कानुन, नेपालको लोकतान्त्रिक विधि र मूल्य र मान्यता स्थापित गर्नका लागि हामीले अहिलेसम्म पर्खेका छौँ। अब हामी छिट्टै आन्दोलन घोषणा गरेर सरकारलाई ठुलो दबाब सिर्जना गरेर स्थानीय तहको निर्वाचन जेठ 5 भित्र सम्पन्न गराउने अभियानमा लाग्छौँ।
जेठ 4 गते तयारी गरेको चाहिँ त्यो भित्र होला जस्तो लाग्दैन तपाईँहरू?
गर्नुपर्छ, नभए यसको प्रश्नको सबभन्दा बढी जवाब दिन गाह्रो काङ्ग्रेसका कार्यकर्ताहरूलाई हुन्छ। म यही टेलिभिजन मार्फत सहयोगवश नेपाली काङ्ग्रेसकै पार्टी कार्यालयमाथि यो तपाईँको टेलिभिजन स्टुडियो छ, यहाँबाट म काङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु के नेपाली काङ्ग्रेसले परिकल्पना गरेको लोकतन्त्र यही हो? आफ्नो पार्टीको हितमा हुँदा जनमत छैन कि भन्ने त्यो पनि हाइपोथेसिस भन्छ नि, हाइपोथेटिकल कुरा गरेर अनुमान गरेर नेपाली काङ्ग्रेस चुनाव सार्न मिल्छ? माओवादी स्वाभाविक रूपमा संसदीय लोकतन्त्रमा विश्वास गर्दैन, उसले भनिसकेको छ हामी कुरा सम्झौताको बिन्दुमा आयो, युद्ध जित्न सक्ने थियौँ, त्यस कारण हामी शान्तिमा आयो, तर हामीलाई व्यवस्थाप्रति विश्वास छैन भन्ने उसको कुरा प्रश्नै छ। तर यो व्यवस्थाका लागि लडेको दाबी पेश गर्ने नेपाली काङ्ग्रेस, विश्वप्रसाद कोइरालाको नाम लिएर दर्जनौँ पटक भाषण गर्ने नेपाली काङ्ग्रेस अनि स्थानीय तहको निर्वाचनमा भाग्न मिल्छ? संविधान बमोजिम, कानुन बमोजिम स्थानीय तहको निर्वाचन गर्नु पर्दैन काङ्ग्रेसले। तर दुर्भाग्य काङ्ग्रेस भाग्न खोजिरहेको छ। यति कुरा हेक्का होस् काङ्ग्रेसका मित्रहरूलाई, यदि स्थानीय तहको निर्वाचन समयमा गर्नु भएन भने कहिल्यै नमेटिने दाग तपाईँहरूमाथि लाग्दैछ र त्यसले थुप्रै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको भविष्य राजनीतिक भविष्य जोखिममा पार्नेछ। त्यसकारण आफ्नो नेतृत्वलाई दबाब दिनुहोस्, दबाब सिर्जना गर्नुहोस् र स्थानीय तहको निर्वाचन गरौँ। नेकपा एमाले मित्रवत प्रतिस्पर्धा गर्न तयार छ। जतिसुकै बेला तपाईँले जुनसुकै डेटमा घोषणा गर्नुहुन्छ, संविधान र कानुन बमोजिम जेठ 5 भन्दा पहिला नेकपा एमाले हार्दिकतापूर्वक, शालीनतापूर्वक प्रतिस्पर्धा गर्न तयार छ।
विशेष गरेर नेकपा समाजवादी यसले र माओवादी केन्द्रले चाहिँ अब गठबन्धनको तयारी नभएसम्म अलि अलि पछाडि हटे जस्तो देखिन्छ, तर अब बिस्तारै शेरबहादुर देउवाले आश्वस्त पारे जस्तो पनि देखिन्छ। यो 5 दलीय गठबन्धनको भयो भने स्थानीय तहको निर्वाचन बागलुङमा आइपुग्दा अहिले तपाईँहरूले 4वटा स्थानीय तह तपाईँहरूले लिड गर्नुभएको छ, कस्तो देख्नुहुन्छ, के हुन्छ?
ठिक छ, गठबन्धन चाहिँ अब एउटा कुरा त झुटो बोल्नु हुँदैन राजनीतिमा। गठबन्धन निर्माण भइरहँदाखेरि स्वाभाविक रूपमा त्यो अलिकति पेचिलो नै हुन्छ। नेकपा एमाले एकातिर, 5वटा दलहरू एकातिर हुने कुराले भोटको हिसाबले, गणितको हिसाबले चाहिँ अलिकति हामीलाई त्यो भारी पर्न सक्छ। तर भारी परे पनि हामी फेरि सबै कुरा जनतालाई बताउनेछौँ र नेकपा एमाले 5 दलीय गठबन्धन रहन्छ या 5 दलीय गठबन्धन रह्यो भने हामीलाई निर्वाचनमा गाह्रो हुन्छ भन्ने चिन्ता गर्नेतर्फ अहिले छैन। हामी अधिकतम प्रयास जनतालाई बुझाउने गर्छौँ। हामीले गरेका राम्रा काम, सरकारमा बस्दा गरेका कामहरू जनतालाई बुझाउँछौँ। अहिले चलिरहेका सरकारले गरेका गैर जिम्मेवार कामहरूको बारेमा जनतालाई बुझाउनेछौँ, जानकारी गराउनेछौँ र जनताले जे फैसला गर्नुहुन्छ त्यो नेकपा एमाले स्वीकार गर्छ। तर मलाई के विश्वास छ भने माथि पार्टीको नेताहरू मिल्दै भयो, तलको जनमत मिल्दैन। 74 सालको 73 सालको स्थानीय तहको निर्वाचनमा भरतपुरमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रको बिचमा चुनावी तालमेल भएको होइन। परिणाम चाहिँ के आयो? मतपत्र च्यात्नु परेन, धेरै ठाउँबाट परिणाम त आएन नि। त्यसको निष्कर्षमा पुष्पकमल दाहालले के फैसला गर्नुभयो भने नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरे पनि त्यो मतदाताको भावनामा चाहिँ जोडाउन सकिँदो रहेछ भनेर नेकपा एमालेसँग आउनुभएको होइन। र बरु सजिलो त के हो भने हाम्रो बागलुङमा पनि अन्यत्र पनि अभ्यास चाहिँ वामपन्थी वामपन्थी बिचको एकता हुँदाखेरि मतदाताहरू सर्लक्कै त्यो भावना बुझ्ने, त्यही भावना मतदान गरेको देखिन्छ। तर बिल्कुल आदर्शको हिसाबले, दृष्टिकोणको हिसाबले, विचारको हिसाबले फरक राजनीतिक दलसँग नेताहरूले आफ्नो सत्ता स्वार्थमा आधारित भएर फलाना भोट हालिदियो, रूपमा भोट हालिदियो भनेर कम्युनिस्ट पार्टीको झन्डा बोकेको मान्छेले रूपमा भोट हाल्छ र?
हाल्दो रहेछ त।
हालेको भए त अस्तिको यो राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमाले भोट कसरी बढायो? जनप्रतिनिधिमा त्यो खालको असन्तुष्टि छ। पार्टीको नेताहरूलाई राष्ट्रिय सभामा मत हाल्ने मतदाता त त्यहाँ त मैले फल मतलब त्यो भोट क्रस गर्यो भनेपछि आम जनताको जाँदा चाहिँ के हुन्छ होला?
जस्तै तपाईँले जोड्नुभयो यो वामपन्थीको अलि वर्चस्व भएको जिल्ला पनि हो, केन्द्रको निर्णय तलतिर अब मान्नै पर्ने हुनसक्छ। के छ स्थानीय नेताहरू, विशेष गरी जिल्लाका नेताहरूसँग कुराकानी गर्दा के छ?
होइन, हामी एउटा आग्रह उहाँलाई गर्छौँ, स्थानीय तहको निर्वाचनको सन्दर्भमा बागलुङमा वामपन्थी जनमतलाई सम्मान गर्ने, त्यसलाई अगाडि बढाउने सन्दर्भमा हामी तपाईँहरूसँग मिलेर जान तयार छौँ भन्ने कुरामा नेकपा एमाले त्यो आह्वान उहाँलाई गर्नेछ। फैसला गर्ने अधिकार उहाँहरूको छ, अर्को दलको फैसला नेकपा एमाले गर्नु मिल्दैन। तर हामी यहाँको वस्तुगत अवस्था, यहाँको राजनीतिक अवस्था र प्लस यहाँको जनताको चाहना अनुरूप तिनवटै वामपन्थी शक्तिहरू जो हिजो हामी मिलेर पनि गयौँ, कतिपय ठाउँमा कतिपय अवस्थामा हामी मिलेरै पनि निर्वाचन जित्यौँ, त्यो ठाउँमा हामी एक ठाउँमा आउने कुरा त्यो स्वाभाविक हुन्छ, त्यसलाई जनताले रुचाउनुहुन्छ, त्यसलाई जनताले अनुमोदन गर्नुहुन्छ। त्यसकारण आउनुहोस्, हातेमालो गरेर जाउँ भन्ने त आह्वान मलाई लाग्छ नेकपा एमाले बागलुङको तर्फबाट त गर्छ।
जस्तै जनताले पनि तपाईँलाई हेरिरहेको छन् क्या, तपाईँले 3 वर्ष सरकार चलाउनु भयो, अब हजुर अहिले पनि सांसदै हुनुहुन्छ, के गर्नुभयो त यो क्षेत्रको लागि?
मैले दुई तिनवटा कुरा तपाईँलाई भन्छु। एउटा दुईटा प्रश्न तपाईँको
जस्तै भोट माग्ने गरेर जाने गरेर जनताको घरमा जाने गरेर।
दुईटा प्रश्न यहाँ जोडिए, एउटा सरकारले के गर्यो भन्ने प्रश्न जोडियो, एउटा तपाईँले के गर्नुभयो भन्ने प्रश्न जोडियो। यही दुईटा होइन, यसलाई दुईटालाई म दुईटै ढङ्गबाट तपाईँको राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, नेकपा एमालेको नेतृत्वको सरकारले तिनवटा क्षेत्रमा महत्त्वपूर्ण असाधारण उपलब्धि हासिल गरेको छ। एउटा, संविधानको प्रभावकारी कार्यान्वयन भनेको के हो भने हामी सङ्घीय प्रणालीमा गयौँ, संविधानले अवधारणा बोल्यो, सुकुम्बासीलाई जग्गा दिनेछ बोलिदियो, तर कसरी संविधानले बोलेन। समाजवादी कार्यक्रम लागू गर्नेछ तर कसरी बोलेन। त्यस सम्बन्धी हामीले जनताका मौलिक हकको सम्बन्धी 16 या 17वटा कानुनहरू हामीले पास गऱ्यौँ। संघीयताको अवस्था कस्तो थियो भने संघीयता प्रणालीमा जाने घोषणा गरिदिनु भयो, तर प्रदेशमा बस्ने कार्यालयहरू थिएन, बजेटको व्यवस्था थिएन, कर्मचारीको व्यवस्था थिएन, स्थिति अप्ठ्यारो परिस्थिति थियो। त्यसलाई हामीले मेहनत गरेर त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामीले लिएर आयौँ। त्यस कारण संविधानको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा हामीले कुशलतापूर्वक कार्य सम्पादन गऱ्यौँ भन्ने एउटा हाम्रो ठम्माइ छ। दोस्रो ठम्माइ, नेपालमा राजनीतिक अस्थिरता जारी थियो। राजनीतिक अस्थिरता भनेको के हो भने हाम्रो एउटा दुईटा कुरा राम्रोसँग बुझ्नुपर्छ। सरकारको अस्थिरता एउटा पाटो हो, त्यो भनेको सरकार बेला बेला बदलिरहने कुरा। राजनीतिक अस्थिरता भनेको अर्को पाटो हो। जब कुनै पनि मुलुकमा संविधानको फ्रेमवर्कभन्दा बाहिर कोही छ, त्यसले संविधानलाई च्यालेन्ज गर्छ, चुनौती गर्छ, अस्थिरता मचाउनका लागि हिंसात्मक गतिविधि गर्छ भने त्यो राजनीतिक अस्थिरता हो। हामी सरकारमा आइरहँदा दुईटा प्रविधिले नेपालमा राजनीतिक अस्थिरता मचाइरहेका थिए। एउटा सिके राउत जसले तराईलाई विखण्डन गर्न चाहिरहेको थियो र अर्को विप्लव जसले हिंसात्मक विद्रोहबाट सत्ता कब्जा गर्न सकिन्छ भन्ने गलत मनसायका साथ गाउँ गाउँमा चन्दा आतङ्क मचाइरहेको थियो। हामीले दुइटै शक्तिलाई धेरै मेहनत गरेर राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याएर उनलाई के बाध्य पार्यौँ भने हामी नेपालको संविधान मान्छौँ, नेपालको कानुन मान्छौँ, हामी संविधान अनुरूप राजनीतिक गतिविधिमा सामेल हुन्छौँ भन्ने खालको हामीले त्यो खालको उहाँलाई कमिटमेन्ट गरायौँ। उहाँ त्यो फ्रेमवर्कभित्र आउनुभयो र नेपालमा राजनीतिक स्थायित्वको सुनिश्चितता भएको छ। यो अर्को ठुलो उपलब्धि हो। राष्ट्रिय स्वाधीनताको सन्दर्भमा हाम्रा उपलब्धिहरू तपाईँ हेर्नुहुन्छ भने चीनसँग हामीले पारावार सन्धि सम्झौता गऱ्यौँ। त्यस पछाडि लिम्पिया धुरा लिपिको र कालापानी जो हाम्रो लुचिएको, खोसिएको, मिचिएको भूभाग भन्नुहोस्, त्यसलाई भारतले सार्वजनिक गरेर आफ्नो नक्सामा हामीले तत्काल प्रतिवाद गऱ्यौँ र नेपालको संसदबाट सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्व र अगुवाईमा हामीले सबै दललाई सहमत गराएर त्यो भूभाग हाम्रो भनेर क्लेम मात्रै गरेर हामीले त्यसलाई हाम्रो संविधानमा संशोधन गरेर त्यसलाई अभिन्न अङ्ग बनाएका छौँ र हाम्रो सरकारको पालामा हामीले भारतसँग जवाफ मागेका थियौँ। र राष्ट्रिय स्वाधीनताको आन्दोलनमा नेकपा एमाले असाधारण ढङ्गको योगदान गरेर आयो। र अन्तर्राष्ट्रिय मञ्चमा हेर्नुभयो भने कहिले पनि नेपाल सुनिने थिएन, देखिने थिएन, बोलिने थिएन। तर हामीले 3 वर्षभित्र हर अन्तर्राष्ट्रिय मञ्चमा हेर्नुहोस्, चाहे युएनको प्रतिनिधित्वको सन्दर्भमा भन्नुहोस्, चाहे वातावरण सम्बन्धमा स्विजरल्यान्डतिर भएका विश्व सम्मेलनमा, जहाँ पनि नेपाल दुनियाँले सुन्ने गरी, देख्ने गरी र नेपालको पहिचानलाई स्थापित गर्न सफल भयो। यो हाम्रो अर्को उपलब्धि। र अर्को महत्त्वपूर्ण उपलब्धि विकास निर्माणको सन्दर्भमा पनि हामीले तपाईँ सुरुङ मार्गकै कुरा गर्नुहोस्, भैरवा विमानस्थल र पोखरा विमानस्थल तपाईँलाई उदाहरण दिन्छु। पोखरा विमानस्थलको जग्गा जमिन म जन्मिने सालमा अधिग्रहण भएर थियो, 32 सालमा एयरपोर्ट बनाउने जग्गा जमिन अधिग्रहण भयो, तर त्यो एयरपोर्ट बनाउन केपी ओली नेतृत्वको सरकार आउनु पर्यो। अरूले पनि गराएको हुन्थ्यो होला, किन नगरेको? भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालन गर्ने ठाउँमा पुगिसक्यो। सुरुङ मार्ग तीव्र गतिले काम भएको छ। पूर्व पश्चिम रेल मार्गको डिपिआर हामीले तयार गरिसकेका छौँ। तर समस्या के भइदियो भने कहिलेकाहीँ साथीहरूले त त रेल ल्याउने भने खोइ भनेर भोलिपल्ट दुर्बिना रेल खोजेर आउँछ र त्यो त प्रोसेस हो नि। हामीले विकासका धेरै सपनाहरू अगाडि लिएर गयौँ। र नेपालको सन्दर्भ भन्नुहुन्छ भने पोस्ट पहिला कोभिडभन्दा पहिला नेपालको अर्थव्यवस्था हेर्नुभयो भने नेपाल दक्षिण एसियामा बङ्गलादेश पछाडि दोस्रो आर्थिक वृद्धि दर गर्ने देश भएको जहाँ 7.1% इकोनोमिक ग्रोथ गरेर आयो। डुइङ बिजनेसको रिपोर्ट हेर्नुभयो भने नेपालमा लगानी योग्य गर्ने वातावरण तयार भयो भने उसले प्रतिवेदन लेखेको छ। विश्व ब्याङ्कले प्रतिवेदनले भनेको छ नेपाल तीव्र गतिले आर्थिक विकासमा अगाडि बढ्छ भनेर नेपालले प्रतिवेदन सार्वजनिक गर्यो। युवराज खतिवडा अर्थमन्त्री हुने बेलामा हामीसँग वैदेशिक मुद्राको सञ्चित 14 महिनालाई पुग्ने गरी थियो र हामी विदेश जाने सङ्ख्या युवाहरूको सङ्ख्या 23% घटेको थियो। रेमिटेन्स हामीले त्योभन्दा बढी ढङ्गले बढाएका थियौँ। तर आज के छ अवस्था? नेपाल राष्ट्र ब्याङ्कमा वैदेशिक सञ्चित मुद्रा कति छ? 6 महिनालाई। 6 महिनापछि के गर्नुहुन्छ? आज रेमिटेन्स 8% घटिराखेको छ, तीव्र गतिमा घट्ने गतिमा बढेको छ, किनभने हुन्डी मार्फत धेरै कामहरू भइरहेका छन् इलिगल ढङ्गबाट।
र आज 6 महिनाभन्दा बढी सञ्चित पैसा छैन ब्याङ्कमा। 6 महिनापछि भुक्तानी सन्तुलन यदि बाहिरबाट आउने पैसा बढेन भने कहाँबाट भुक्तानी गर्नुहुन्छ?
अर्थतन्त्र नै तल खसेको
डामाडोल छ। विकास निर्माणको सन्दर्भमा भन्नुहुन्छ भने 1400 योजनाहरू काटिए। मेरो निर्वाचन क्षेत्रका 19वटा बाटा काटेको जवाफ दिनु पर्दैन सरकारले। कहाँ कहाँ काटे म नामसहित भनिदिन सक्छु 19वटा बाटा किन काटेको। त्यो बाटामा नेकपा एमालेलाई मतदान गर्ने सूर्य चिन्हका भोटर मात्रै गाडी चढ्थ्यो होला, तर यो काटिएर आइएको छ। हर ठाउँका विकास निर्माणका योजनाहरू काटिएको छ। हामीले गरिब जनताका घरहरू तिनले छाउनी भन्ने एउटा समाजवादी कार्यक्रम अगाडि बढायो, किनभने जनतालाई घाँस बाँस कपासको सुनिश्चित भन्छ नि समाजवादले, त्यो गर्नका लागि ती कार्यक्रमहरू अवरुद्ध भएका छन्। आज पुँजीगत खर्चको हिसाब हेर्नुहुन्छ भने 6% पनि छैन, तर चालु खर्च हेर्नुहुन्छ भने यति तीव्र ढङ्गले वृद्धि छ कि प्रदेशका मन्त्रालयको सङ्ख्या हेर्नुहोस् त 18, 12 बढेको बढै।
आज पनि पूर्ति छ।
अनि यसको बारेमा एउटा राजनीतिक दलले, जनताको बिचमा जाने दलले जवाब चाहिँ दिनु पर्दैन। अनि नेकपामा यत्रा कामहरू गरेर आउने, अनि उहाँले अर्थव्यवस्था डामाडोल बनाउने, जयसिंह धामीको बारेमा बोल्नु पर्दैन सरकार।
मैले तपाईँको क्षेत्रमा के भयो भनेर नि जोडेको
अब म जयसिंह धामीको बारेमा सरकार बोल्नु पर्दैन, यत्रो ठुलो इस्यु छ, तर बोल्दैन। दार्चुलाको आकाशमा हेलिकप्टर उड्छ, सरकार भारतसँग प्रश्न सोध्ने हिम्मत गर्दैन। यहाँभन्दा ठुलो रम्पसार के हुन्छ? त्यसकारण नेकपा एमाले राष्ट्रिय स्वाधीनताको आन्दोलनमा, राजनीतिक स्थायित्वको आन्दोलनमा, विकासको आन्दोलनमा, नेपालको अर्थतन्त्रलाई गतिको दिशामा अगाडि बढाउने सन्दर्भमा असाधारण उपलब्धि हासिल गरिरहेको छ। हामी जनतालाई जस्ताको तस्तै फेर यस्ती टेबल बनाएर आएको छौँ। अब मेरो सन्दर्भ मलाई के लाग्छ भने हामीले चाहिँ अलिक ठुलो अपेक्षा गरेर गएका थियौँ, तर नेपालमा अलिकति कर्मचारीको समस्या, फेरि समस्या देखाएर पन्छियो भनेर पन्छिन खोज्या होइन। ठुलो समस्याका बावजुद पनि हामीले जस्तै उदाहरणको लागि बरेङ जाने बाटो 54 सालमा ट्र्याक ओपन गरेको बाटो आज कुस्मिसारसम्मको सरङ्गेसम्म त पिचै राम्रोसँग भएको छ, त्यहाँदेखि उता पनि पिच थियो, बिचमा दुईवटा भाग बाँकी थियो, अहिले सरकारले काट्थ्यो। त्यसपछि कुस्मिसराबाट राङखानीसम्म जाने बाटोको एउटा खण्ड ठेकदारले लापरवाही गरेको छ, यद्यपि त्यो पनि बजेट सुनिश्चित भएको बाटो हो र त्यहाँबाट अहिले बरेङसम्म जाने बाटो भन्दैछ। हामीले प्रत्येक गाउँपालिका नगरपालिका केन्द्रभाग जोड्ने हिसाबले हामीले बाटाहरू अगाडि बढायौँ। ती बाटाहरूमा काम हुँदै थिए, अहिलेको सरकारले गडबड गरेर ती बाटाहरूको प्रक्रिया अवरुद्ध भएको छ। बलेवा विमानस्थल कसैले मजाकको विषय बनाउनु, ठट्टा बनाउनु भयो, आज त्यो बलेवा विमानस्थल त कालोपत्रको दिशामा अगाडि बढेको कुरा तपाईँले पनि सुन्नुभएको होला, देख्नुभएको छ। हामी प्रत्येक गाउँपालिकाको वार्डको केन्द्रसम्म एउटा सडक राम्रो बनाऊँ भनेर हामीले चाहे भीमपोखरा जाने सडक आज काटिएको छ, गलुवाबाट भगुन्डे जाने सडक हामीले पैसा हालेको काम प्रारम्भ हुँदैछ, आज काटिएको छ। मलाई धेरै साथीहरूले आलोचना गरेको एउटा सडक छ, यो कालीगण्डकी कोरिडोरको पश्चिम किनाराबाट जाने सन्दर्भमा हो। त्यहाँ अलिकति सडक विभागसँग हाम्रा कुराहरू मिलेनन्। सडक विभाग के भन्छ, एकै ठाउँबाट दुईवटा सडक मैले किन बनाउँछु भन्छ। हामीले के भन्यौँ भने उतातिर बनाउनु चाहिँ हुने, यतातिर बनाउनु हो नि, बनाऊ भन्यो। तर नमानिसकेपछि मैले अहिले हाम्रो त्यति बेलाको भौतिक मन्त्री हुनुहुन्थ्यो बसन्त नेवाङजी, उहाँलाई विशेष अनुरोध गरेर कम्तीमा रातो किताबमा हालिदिनुहोस् न, अहिले चाहिँ यो गणेश घुम्तीबाट म्याग्दी जोड्ने सडक हालिदिनु, उहाँले हालिदिनु भयो, त्यो प्रमाण छ हामीसँग। तर त्यो सडक आज अवरुद्ध भएको छ, काटिएको छ,
बस घुम्तीबाट
गणेश घुम्तीबाट म्याग्दी जोड्ने सडक। र हामीले भनौँ अब सरकारकै नेतृत्वमा नगरपालिकाले इनिसिएसन लियो, हामीले त्यो पुल निर्माण गर्यौँ, यो पनि कसै बेला सपनाको विषय थियो। अर्को उपल्ला चौरमा हामीले पुल त्यो छिटै नाङ्लीबान र त्यो कुणीले जोड्ने उपल्ला चौर जोड्ने पुल छिटै प्रारम्भ, कामको प्रारम्भ हुँदैछ। र हामी तपाईँ हेर्नुहोस् न, इभन तपाईँ बराङमा गएर हेर्नुभयो भने सुकौरा भन्ने यस्तो ठाउँ थियो हामी सरकारमा आउनुभन्दा पहिला, त्यहाँ मान्छेले खानेपानी लिन जानलाई कति तल जानुपर्थ्यो, तर आज मान्छेका घरका आँगनमा धाराहरू जान्थे, एक घर एक धारा। स्वास्थ्य चौकीको निर्माण, चाहे भीमपोखरा बनेको स्वास्थ्य चौकी भन्नुहोस्, चाहे बाना बसातमा अहिले बन्न लागेको स्वास्थ्य चौकीको कुरा गर्नुहोस्, या अन्य यस्ता कुराहरू, चाहे हामीले यही रेसामा हामीले बनाएको मोटरबल पुलका कुरा गर्नुहोस् या सल्यानमा थप्लुङ हालेको मोटरबल पुलका कुरा गर्नुहोस्, कति ठाउँ भन्ने। तर एउटा प्रश्न तपाईँले फेरि मलाई सोध्नुहुन्छ, मध्य पहाडी चाहिँ के हो भनेर चाहिँ सोध्नुहुन्छ, त्यो पनि तपाईँले सोध्नुभन्दा पहिले जवाफ दिँदा उपयुक्त हुन्छ। सबभन्दा ठुलो हैरानी परेको र मैले आलोचनालाई स्वीकार्नु पनि पर्छ, म स्वीकारेको पनि छ, अझ बढी जिम्मेवार म हो, किन यहाँको आधिकारिक भोइस राख्ने मान्छे त म हो नि।
सबै नेतालाई, बागलुङका सबै नेताहरूलाई
त्यसकारण त्यो आलोचनाप्रति म भाग्न खोजेको होइन, आलोचना गर्नुभयो भनेर प्रति उत्तर दिन खोजेको पनि होइन। असाध्यै धेरै पटक मेहनत गरेँ, कागज गरेको गरेकै गर्छ, संसदमा बोलेको बोलेको छु। अस्ति चाहिँ चैत मसान्तसम्म कागज गर्छु भने यो ठेकदार कस्तो पावरफुल रहेछ भनेर खोज्दै गर्दा नेपाली काङ्ग्रेसको डोल्पाको पार्टी सभापति यहाँको ठेकदार रहेछ, हेर्नुहोस्, पार्टी सभापति नेपाली काङ्ग्रेसको पार्टी सभापतिको ठेक्का रहेछ अक्षयदेखि यो बागलुङ बजारसम्म किन टेर्दैन भनेको त त्यहाँ रहेछ गाँठी कुरो त।
पार्टी सभापति
त्यसकारण अब तपाईँ बुझिहाल्नुहुन्छ योभन्दा कालीगण्डकी नदी दोहनको सन्दर्भमा मैले दर्जनौँ पटक आवाज उठाएँ, यसलाई संरक्षण गरौँ।
पारको
त्यसका बारेमा मैले धम्की पनि खेपेँ, त्यो तपाईँलाई थाहा छ, त्यो निकै चर्चाको विषय, म निरन्तर रूपमा संसदमा भने। तर को छ त त्यहाँ दोहनमा भन्दा गाउँपालिका प्रमुखहरू त्यसमा संलग्न छन्। त्यस कारणले हामीले कतिपय कामहरू प्रारम्भ गरेका कामहरू अहिले अवरुद्ध भएका छन्। म यही टेलिभिजनमा बागलुङका जनतालाई भन्न चाहन्छु, धेरै नआत्तिनुहोस्।
जति बेला निर्वाचन हुन्छ नेकपा एमाले सरकार बन्नेछ। र यो अहिले जति पनि मैले कुरा गरेँ, चाहे त्यो बरेङ जाने बाटो, चाहे एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गत बागलुङ बजारबाट सिगाना चापाखोला गाजागोदो बरेङ शान्तिपुर 45 करोड बजेट विनियोजन भएको छ। ती कुराहरू हामी अगाडि बढाउनेछौँ र त्यसका लागि नेकपा एमाले सरकार आउनुपर्छ।
यिनै कुरा लगाएर चुनावमा जानुहुन्छ तपाईँहरू।
यो सत्य कुरा होइन र मैले भनेको कुरा त खण्डन गर्नु पऱ्यो नि त। त्यसो भए तैँले गरेको थिएनस् भन्नु पऱ्यो नि, यो होइन भन्नु पऱ्यो नि, भन्न सक्नुहुन्छ? आफै अगाडि छ त। अनि यो कुरा लानु परेन, गरेका कामको कुरा अपिल गर्नु पऱ्यो जनतालाई।
बाटो परेको पनि प्रमाण छ, काटेको पनि प्रमाण छ।
प्रमाण दुईटै प्रमाण छन्, चाँडै बनाएर गइदिन्छौँ नि हामी। के होइन भन्नु पऱ्यो? हिजो बनेको बाटो, भीम पोखरा जाने बाटो प्रत्येक वर्ष करोड पैसा छुटिएको होइन, रकम सानो थियो होला तर प्रारम्भ भएको थियो भन्ने कुरा, गलुवाबाट भकुन्डे जाने बाटो होइन भन्न सक्नुहुन्छ? आफै अगाडि देख्नु भएको छ त। भैरनिथान जाने बाटो कालोपत्री हुँदैछ, आफै अगाडि देख्नु भएको छ त। कुस्मी सेरा हुँदै बरेङ शान्तिपुरको आफै अगाडि छ त। खेलकुद मैदानहरू आफै अगाडि देखिएका छन्, यत्रा पुलहरू आफै अगाडि बनेका छन्। अनि यी कुराहरू हामी नेकपा एमाले सरकारले गरेको होइन, नेकपा एमाले सरकारको प्रतिनिधिको हिसाबले हामीले योगदान गरेको होइन यसमा। अनि यो कुरा भन्न हामीलाई किन अप्ठ्यारो लाग्छ? हामी भन्छौँ यो कुरा। त जसरी काट्नुभयो साथीहरूले, काटेको कुरा पनि हामी लान्छौँ। आज बजेट कहाँ हाल्दै हुनुहुन्छ? 2 लाख, 4 लाख, 5 लाख, 3 लाख, 2 लाख। अस्ति म सिँचाइ कार्यालयमा जाँदै थिएँ, मान्यज्यू कार्यान्वयन गर्न सकिने स्थिति भनेर के भनेको टुक्रा टुक्रा सबै 5 लाख जना आउँछन्, कसरी कार्यान्वयन गर्नु? 300 जना छन् बागलुङमा भन्दै हुनुहुन्थ्यो। त्यस्तो तरिकाले बजेट हालेर विकास हुन्छ?
अर्को कुरो, नजिकै निर्वाचन आउन लागेको छ। अब हजुर पार्टीको सही जाँच पनि भएको हिसाबले केही समय पहिला तपाईँहरूको जिल्ला अधिवेशन भयो। जिल्ला अधिवेशनमा दुईवटा प्यानल झन्डै झन्डै दुईवटा टिम निर्वाचनमा गयो।
प्यानल त बनेन।
अब जिल्ला कमिटीको पहिलो बैठक पनि सम्पन्न गरिसक्नु भएको छ होइन, बाँडफाँड पनि गर्नु, जिम्मेवारी बाँडफाँड पनि गर्नुभएको छ। चाहिँ त्यो प्रभाव के छ अहिले? जुन चुनावमा एउटा मानसिकता थियो नि, त्यो कस्तो छ अहिले? पहिला
होइन, हामीले वास्तवमा हाम्रो पार्टीको एउटा विधि प्रक्रिया र पद्धति छ। नेकपा एमाले धेरै लामो समयदेखि लोकतान्त्रिक प्रक्रियामा आफ्ना जीवनमै अभ्यास गरेर आएको पार्टी, भाषणमा होइन, जीवनमा अभ्यास गरेर आएको पार्टी हो। हामीले अहिले दुई तिनवटा मनोविज्ञानलाई सम्बोधन गर्ने गरी सकभर सर्वसम्मतको प्रयास गर्यौँ। एउटा मनोविज्ञान के थियो भने एकता एकीकरण प्रक्रियाबाट जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू हिजो अदालतले नेकपालाई विभाजित गरेर नेकपा एमाले नेकपा माओवादी केन्द्र सके पार्टी एकता गरेर नभए फरक फरक बाटो लाग्यो भनेर फैसला गर्यो। त्यस पछाडि पनि उहाँहरू निरन्तर रूपमा हामीसँगै जोडिनुभयो। त्यो मनोविज्ञानलाई हामीले सम्बोधन गर्नुपर्ने छ भन्ने थियो। अर्को हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष तीव्र रूपमा अगाडि बढ्यो र माधव नेपालले पार्टी चोइटाउने निर्णय गर्नुभयो, त्यो गलत छ भनेर साथीहरू हाम्रै पार्टीमा रहेको अवस्था थियो। त्यस कारणले र अर्को त संस्थापन पक्ष जसलाई भनिन्छ चलन चल्तीको भाषामा, संस्थापन भन्दा नि पार्टीको सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षले लिएको निर्णयलाई अगाडि बोकिरहेको त्यो खालको मनोविज्ञान पनि थियो। हामीले त्यो तिनवटा मनोविज्ञानलाई सम्बोधन गर्ने गरी सर्वसम्मतको प्रयास गऱ्यौँ। तर के लाग्यो भने कतिपय पल्ट सर्वसम्मत भयो, कतिपय ठाउँमा चाहिँ हामी आन्तरिक प्रतिस्पर्धा मार्फत, आन्तरिक जनमत मार्फत निर्णय गर्छौँ अथवा हामीलाई त्यो स्वीकार्य छ भनिसकेपछि हामी चुनावमा गयौँ। स्वस्थ प्रतिस्पर्धा हेर्नु होला, काङ्ग्रेस चुनाव हाम्रो चुनाव कम्पेयर तुलना गर्नुभयो होला, कति मर्यादित थियो, कति अनुशासित थियो र चुनाव पछाडि पनि हामी त्यो त्यही दिन हामीले बिर्स्यौँ। अब हामी एकताबद्धका साथ पार्टीको आन्तरिकतालाई सुदृढीकरण गर्दै ती मनोविज्ञानहरू ती सबै भावनालाई सम्बोधन गर्दै नेकपा एमाले सशक्त ढङ्गबाट अगाडि जाने उद्घोषक प्रण हामीले बुद्धिबाङबाट गरेका छौँ। पश्चिम सन्देश, पश्चिममा हाम्रो बैठक भयो, त्यतिखेर हामीले सन्देश बोकेर आएका छौँ। सबै कार्यकर्ताले सन्देश बोकेर जानुभएको छ र त्यो बैठकले जे खालको निर्णय गरेको छ, जुन कार्ययोजना बनाएको छ, त्यसलाई हामी प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ। र बागलुङको राजनीतिको सन्दर्भमा हिजो पनि हामी नेपाली काङ्ग्रेससँग 1-2 हजार भोटमा पनि तलमाथि थियो
छुट्टै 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 प्रतिस्पर्धा गर्दा
प्रतिस्पर्धा गर्दाखेरि र अब नेकपा एमालेलाई कसैले चुनौती दिन नसक्ने गरी हामी यहाँको पहिलो शक्ति हो र यसो भनिरहेर नेकपा एमाले दम्म चाहिँ पार्दैन। फेरि अरू वामपन्थी शक्तिहरूलाई पनि सँगसँगै लिएर सहयात्रा गरेर हामी बागलुङमा जुन वाम धेरै थुप्रो थुप्रो साथीहरू योगदान गरेर एउटा वामपन्थी उर्वर भूमि बागलुङ बनाउनु भयो, त्यसलाई चाहिँ हामी जोगाउन चाहिरहेका छौँ। त्यसका लागि हामी अरू वामपन्थी साथीहरूसँग पनि सहकार्य गर्दै हामी बागलुङलाई फेरि एकपटक झरक्कै यो वामपन्थीको पक्षमा छ भन्ने खालको सन्देश दिन हामी दृढ सङ्कल्पित छौँ।
एक
त्यसका लागि अन्य वामपन्थी साथीहरूको पनि भूमिका सकारात्मक रहनेछ भन्ने कुराको अपेक्षा गर्छौँ।
पार्टी कार्यकर्ता कतिको उत्साहित छन्, के छ?
पार्टी कार्यकर्ता असाध्यै उत्साहित छन्।
जो अलिक बढी पहिलाको समयमा निराश अलि बढी थियो होइन, पार्टी फुटिसके पछाडि
अहिले पार्टी फुटिसकेपछि स्वाभाविक रूपमा पार्टी नफुटिदिए हुँदो, नचोटिदिए हुँदो भन्ने खालको थियो। तर जब नेकपा मतलब यो के भन्छ नाम यस कि के अरे माधव नेपालले अलिक भन्न नेकपा यस होला होइन, त्यो यसमा चाहिँ अलिकति केही जान्छन् कि केही फिगरहरू जानुभयो, अब हिजो पार्टीले नेता बनाएका केही साथीहरू जानुभयो, त्यसको प्रभाव पर्छ कि भन्ने चिन्ता प्रारम्भका दिनहरूमा थियो।
नेकपा समाज
तर त्यो सबै खण्डित भएको छ र उहाँहरूले कुनै प्रभावित गर्न नसकेको कुरा, जनमतमा खास प्रभावित गर्न नसकेको कुरा त स्वयंसिद्ध तथ्य छ। त्यसकारण कार्यकर्ता अझ बढी उत्साह, अझ बढी क्रियाशीलता, अझ बढी सशक्त खालको स्थिति बनेको छ र हाम्रा कार्यकर्ताहरू अत्यन्त उत्साहितका साथ यो बैठकबाट हामी एउटा कार्ययोजना पनि बनाएका छौँ। हामी 3-4 महिना पार्टी प्रवेश घर फर्क अभियानहरू सञ्चालन गर्नेछौँ। ती अभियानहरूमा थुप्रो सङ्ख्यामा हामी 5000 भन्दा बेसी मानिसहरू नेकपा एमालेमा प्रवेश गर्नुहुन्छ भन्ने ठोस कार्ययोजनाका साथ अगाडि बढेका छौँ। मलाई लाग्छ त्यो हामी काम सम्पन्न गर्नेछौँ।
अन्त्यमा छौँ, अन्त्यमा हामीलाई बस्ने दर्शकलाई के भन्नुहुन्छ?
मलाई चाहिँ आदरणीय बागलुङवासी जनतालाई भन्नु छ, तपाईँहरूले मैले निर्वाचनको बेलामा बोलेका कुराहरू पनि रेकर्डमै होला राख्नुभएको छ। तपाईँसँगै मेरो अन्तर्वार्ता पनि थियो। मैले कुनै दिन भनेको थिएँ मेरो त सपना छ राजनीतिमा बिउको सुन्तला टोकियो क्यानाडा पुर्याउने भन्ने थियो। तर पनि यो एकै दिन एक रातमा प्राप्त हुने चिजहरू होइनन्, यिनीहरूलाई समय लिन्छ र हामी विकासको गतिमा अगाडि बढ्ने सन्दर्भमा अलिकति अवरोध सिर्जना भएको छ। अब नयाँ जनमतले फेरि नेकपा एमालेलाई त्यो ठाउँमा पुर्याउनेछ र हामी यो जनाबद्ध ढङ्गबाट जनताको समृद्धिका लागि, मुलुकको उन्नति र प्रगतिका लागि र मूलत कुरा जनताको जीवन बदल्ने कुराका लागि इमान्दारितापूर्वक प्रयास गर्नेछौँ र जनताको साथ र समर्थन माया सधैँ रहनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। कोभिड ओमिक्रोन भाइरस भन्छ, यसको पनि अझै पनि प्रकोप प्रभाव बढ्दो छ। म सबैलाई स्वास्थ्य मापदण्ड अवलम्बन गर्दै आफ्ना गतिविधिहरू अगाडि बढाउनका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज 24 लाख खोपहरू गायब भएका छन्। ती खोपहरूको हिसाब किताब नेकपा एमाले खोज्नेछ। यद्यपि हामीले संसदमा अहिले अलिकति समस्या भएको कारणले हामी संसदमा धेरै कुरा बोल्न पाएका छैनौँ, तर यस्ता प्रश्नहरूको जवाफ नेकपा एमाले खोज्नेछ र हामीले जे काम गर्यौँ ती सबै खालका कामहरू हाम्रा स्थानीय नेकपा एमाले निर्वाचित स्थानीय जनप्रतिनिधिदेखि सङ्घीय सांसद, प्रदेशका सांसद सबैले हामीले जनताको बिचमा जस्ताको तस्तै राख्नेछौँ र फैसला जनताले गर्नुहुनेछ।
व्यस्त हुनुहुन्छ, समय संवादको लागि धन्यवाद।
धेरै धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेका केन्द्रीय सदस्य, नेकपा एमाले बागलुङका सह इन्चार्ज र सङ्घीय सांसद डाक्टर सूर्य पाठकसँग समसामयिक राजनैतिक कुराकानी, एमसीसी लगायत स्थानीय तहको निर्वाचनसँग जोडिएर कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।